अफ्ताब आलमले मुद्दा हालेपछि रिलिजको मुखमा रहेको चलचित्र लाज शरणम कहिले प्रदर्शन हुने हो निश्चित छैन। सीताराम कट्टेल धुर्मुसले चलचित्रमा निभाएको पात्र आफूसँग मेल खाएको भन्दै आलमले मुद्दा दायर गरेका थिए। उनको मुद्दामा सुनुवाई गर्दै उच्च अदालत पाटनले प्रचार प्रसारमा रोक लगाएको थियो। उच्चले तत्काल कुनै पनि प्रचार प्रसारका सामग्री सार्वजनिक नगर्न भनेपछि चलचित्रको ट्रेलर रिलिज नै स्थगित भयो। अहिले त्यसकै असर हास्य टेलिसिरियल सक्किगोनीलाई पनि परेको छ। निर्माण टिमले लाज शरणको प्रचार प्रसारका लागि छायाङ्कन गरिसकेको टेलिसिरियल सक्किगोनीको 91औं भाग प्रसारण गर्न नसकिने जनाएको हो। अदालतको आदेशलाई आत्मसात गर्दै प्रसारण गर्न असमर्थ भएको उल्लेख गर्दै कुमार कट्टेल जिग्रीले सम्पूर्णमा पर्न गएको असुविधाप्रति क्षमा मागेका छन्। यस्तो छ उनले लेखेको स्ट्याटस। सम्पूर्ण दर्शकहरूमा सादर नमस्कार। पाटन उच्च अदालतले हाम्रो चलचित्र लाज शरणमको प्रचार प्रसारमा रोक लगाएपछि हामीले चलचित्र प्रचार प्रसारका लागि छायाङ्कन गरिसकेको टेलिसिरियल सक्किगोनीको 91औं भाग अदालतको आदेशलाई आत्मसात गर्दै प्रसारण गर्न असमर्थ भएका छौँ। उक्त कारण यहाँहरू सम्पूर्णमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। सक्किगोनी परिवार।